जस्तो सुकै टिम होस् हैन, मलाई चाहिँ अब राम्रो खेल्नु छ, पर्फर्मेन्स राम्रो गर्नु छ अनि चाहिँ एउटा मेडल चाहिँ देशको लागि लिनु छ, त्यति मात्रै हो अहिले त।
जुन म्याच खेले पनि मेन्टालिटी त्यही हुन्छ, रन स्कोर गर्न टिमको लागि होइन, जसरी हुन्छ कन्ट्रिब्युट गर्ने मेन्टालिटी हुन्छ। त्यही हो, अहिले रन हान्यो भने खुसी लागिरहेछ। आउने गेम्सहरूमा मेनली क्वार्टर फाइनल्समा, सेमी फाइनलमा रन हान्यो भने झन् खुसी लाग्छ।
अब कोचले जुन हिसाबले खेलाइरहेको छ, जस्तै अब ब्याटिङ अर्डर, अब बलिङ पनि त्यही हिसाबले गरिरहेछौँ। अगाडिको टिमहरूलाई कसरी त्यो ट्याकल गर्नुपर्छ भनेर त्यही हिसाबले खेलिरहेछौँ।
अनि यो विकेटमा चाहिँ केही पनि भन्न सकिन्न, केही पनि हुन सक्छ विकेटमा चाहिँ।
हामीले दुईवटा म्याच अगाडि खेलिसक्यौँ र विकेटको कन्डिसन पनि थाहा छ, अलि टर्निङ छ भनेर, अनि त्यही अनुसारले चाहिँ उनीहरूलाई पनि अब त्यसरी जित्न सक्छौँ हामीले।
भने टी ट्वेन्टीमा भनौँ न जे पनि हुनसक्छ। यो विकेट हेर्दाखेरि एकदम च्यालेन्जिङ विकेट छ होइन। जुन हिसाबले हाम्रो बलिङ एट्याक छ होइन, I think हामीले राम्रो ब्याटिङ गऱ्यो भने I think हामी जुन पनि टिमलाई च्यालेन्ज गर्न सक्छौँ होइन।
अब मैले चाहिँ अब एउटा राम्रो अपर्च्युनिटी हो राम्रो टिमसँग खेल्नको लागि। अब त्यो चाहिँ अब राम्रो म्याच पनि हुन्छ हाम्रो लागि, अब भनौँ न एउटा प्र्याक्टिस जस्तो पनि हुन्छ राम्रो। बस मेरो के छ कि अब एउटा मेडल चाहिँ यहाँदेखि लिनु छ।
र त्यो विकेटमा अहिले दुई म्याच अगाडि खेलेर चाहिँ एकदमै त्यो विकेटमा चाहिँ घुलमिल भयो जस्तो छ हामीहरू।
एक्सपिरियन्स भइसक्यो त्यो विकेटहरूमा कसरी खेल्ने भनेर, सो एडभान्टेज छ। बट हामी एकदम ओभर एक्साइटेड भएको छैनौँ। आउनुभन्दा अगाडि नै भनौँ त्यही मेन्टालिटी थियो कि कसरी हुन्छ मेडल जितेर जाने, किनभने अहिलेसम्म जितेको छैनन् होइन यो कम्पिटिसनमा अहिलेसम्म। सो हामीले त्यो गर्न सक्यो भने एकदम खुसी हुन्छ, एज अ क्रिकेटर पनि एकदमै प्राउड फिल हुन्छ हामीले मेडल लिएर गयौँ। सो सबैजना एकदम एक्साइटेड त्यो कुरालाई लिएर पनि होइन।